एकाएक तपाईँले लिबरल पार्टी दर्ता गर्नुभयो, खासमा के का लागि दर्ता गर्नुभयो त्यो भन्नुहोस् न।
नेपालमा लिबरल भ्यालुको स्थापना गर्नको लागि लिबरल भ्यालुले चाहिँ सरकारलाई ट्रान्सपरेन्ट हुनुपर्छ भन्छ। लिबरल भ्यालुले सरकार जनताप्रति जिम्मेवार हुनुपर्छ, उत्तर दिनुपर्छ भन्छ। लिबरल भ्यालुले जनतालाई कमाउने अवसर दिनुपर्छ भन्छ। लिबरल भ्यालुले जनतालाई आतङ्कित गर्नु हुँदैन भन्छ। लिबरल भ्यालुले आम नागरिकको हितमा के गर्न सक्छौँ, प्रत्येक नागरिकको समस्याको समाधान गर्नुपर्छ भन्छ। सरकार त्यसको निम्ति हो भन्छ। नागरिकको समस्या समाधान गर्न नसक्ने सरकार जनतालाई विद्रोहबाट फाल्नुपर्छ भन्छ यो लिबरल भ्यालुले। त्यसैले हामीले के भन्यौँ भने उद्योग खोल्ने उद्योगपतिलाई दुःख दिनु हुँदैन, व्यवसायीहरूलाई दुःख दिनु हुँदैन, उसले गलत गरेछ भने कानुनले समाउनुपर्छ, होइन? सबै हरेक नागरिकले न्याय पाउनुपर्छ हो, त्यसको निम्ति लिबरल भ्यालु हो। र यो लिबरल भ्यालु नेपालमा स्थापित नभएको कारणले नेपालीहरूले दुःख पाए, रोजगारी भएन, गरिबी बढेर गयो, हत्या हिंसा बढेर गयो, होइन, मान्छेमा कन्फिडेन्स लुज भएर गयो। त्यसैले हामीले के भन्यौँ भने संसारभरिको लिबरल भ्यालुले जुन तरक्की गरेको छ, खास गरिकन 1980 पछिको जुन संसार हो, त्यो ग्लोबल कन्टेक्स्टमा लिबरल भ्यालुले जे काम गर्यो त्यसले आज संसारलाई अगाडि बढाउन सक्यो। त्यही लिबरल भ्यालु नेपालमा हामीले ल्याएको हो अहिले, र त्यो लिबरल भ्यालु नेपालमा स्थापित गर्न चाहन्छौँ हामी।
अब सरकारले चुनाव पनि तोकिसकेको छ, फागुन 21 गते चुनाव हुने भनेको छ। तपाईँको पार्टी चाहिँ सहभागी हुन्छ कि हुँदैन?
हामी सहभागी हुँदैनौँ।
किन हो?
किन हुँदैनौँ भने यो अहिलेको संविधान अन्तर्गत भएको निर्वाचनले समस्याको समाधान गर्दैन। निर्वाचनले हामी लिबरलहरूले के भन्ठान्छौँ भने प्रत्येक समस्याको समाधान संसदले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। सरकार बाटो खोलिदिने हो, सरकारले बाटो बन्द गर्नु हुँदैन। जनताको काम गर्ने जिउने अधिकारको बाटो बन्द गर्न सरकारले पाउँदैन। तर अहिलेको संविधानबाट जुन संसद बन्छ पहिलाकै निरन्तरता हो यो। यस्तो संविधान यो निर्वाचनले समस्याको समाधान गर्दैन। समस्याको समाधान नगर्ने निर्वाचनमा हामी किन सहभागी हुने? त्यसैले हामीले के भन्यौँ भने साथीहरूलाई जो जो निर्वाचनमा दौडेर जानु भएको छ, होइन, के के न गर्छौँ भनेर पहिला एमाले र काङ्ग्रेस बहुमत नपुगेर हो र, सांसद चुनाव नभएर हो र, उहाँहरूले गर्न सक्नु भएन नि। किन गर्नु सक्नु भएन भन्दाखेरि संविधान संशोधन मार्फत अहिलेका मुद्दाहरूलाई जबसम्म हामी एड्रेस गर्न सक्दैनौँ तबसम्म संविधानमा व्यवस्था भए बमोजिमको चुनाव गरेर समस्याको समाधान हुँदैन। त्यसैले हामीले यो संविधान संशोधन गरौँ, मिलेर संशोधन गरौँ, होइन, जेनजीलाई राखौँ, होइन, विभिन्न राजनीतिक दलका साथीहरू बस्नुहुन्छ, सबै बसेर, किनकि यो राष्ट्र सबैको हो, सबै मिलेर समाधान गर्ने हो। त्यसैले हामीले के भन्यौँ भने सबै मिलेर संविधानको संशोधन गरौँ। हामीसँग राष्ट्रिय सभा छँदैछ, यो राष्ट्रिय सभाले संविधानको संशोधन गर्छ र संशोधित संविधानबाट हामी नयाँ निर्वाचन गरौँ। जेठ असारमा हामी मजासँग वैशाख जेठसम्ममा मजासँग चुनाव गर्न सक्छौँ।
दल दर्ता पनि गर्ने, चुनावमा जाँदैनौ पनि भन्ने, यो कस्तो खालको चरित्र तपाईँको पार्टीको?
हजुर, होइन, हामीले प्रयास गर्ने हो, किनकि हामी त नयाँ छौँ नि त, यो विचार बोक्ने हामी नयाँ हौँ, होइन। हामी फेरि राजनीतिक फिल्डका मान्छे पनि होइनौँ, हामी मोस्टली प्रोफेसनल फिल्डबाट आएका छौँ। जस्तै म विश्वविद्यालयमा पढाएर आएँ, होइन, हाम्रा अधिकांश साथीहरू विभिन्न पेसा व्यवसायका संलग्न हुनुहुन्छ, होइन। हाम्रो महामन्त्रीज्यू IT फिल्डको हुनु हो, उहाँको आफ्नै व्यवसाय छ। त्यसैले हामी राजनीतिका खेलाडी होइनौँ, हामी बाङ्गोलाई सोझो, सोझोलाई बाङ्गो भन्न जान्दैनौँ, हामी जे देख्यो त्यही भन्ने मान्छे हौँ। त्यसैले हामीलाई पहिला लाग्यो चुनावमा भाग लिनै पर्छ, किनभने हाम्रा विचारहरू निर्वाचन मार्फत भन्दाखेरि एउटा जनमत तयार हुन सक्छ भन्ने हामीलाई लाग्यो। तर अर्कोतर्फ हामीले के सोच्यौँ भने जब हामीले दल दर्ताको निवेदन हाल्यौँ त्यसपछि हामीले के सोच्यौँ भने यो चुनाव त फेरि 5 वर्षको लागि हुने हो, फेरि यो स्ट्रक्चरबाट त काङ्ग्रेस एमाले माओवादीकै बहुमत आउँछ त्यहाँ पक्कै पनि, किनकि स्ट्रक्चर उहाँहरूको अनुकूल बनाएको छ। यो 35 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीको बहुमत आउने गरिकन स्ट्रक्चरहरू प्रशासनिक संरचनाहरू बनेका छन्। यही संरचना अन्तर्गत उहाँहरूले बहुमत ल्याउनुहुन्छ र फेरि 5 वर्ष जनताले दुःख पाउँछन्।
भनेपछि चुनावको तपाईँले चाहिँ चुनावको विरोध मात्रै गर्ने कि चुनाव हुन नदिन केही कदमहरू चाल्ने, के सोच्नु भएको छ, के छ प्लान?
तसर्थ होइन, हामी चुनाव हुन नदिने कदम भनेर त्यस्तो होइन, कम्युनिस्टको जस्तो आतङ्क मचाउने होइन, तोडफोड गर्ने, हत्या हिंसा गर्ने, आगो बाल्दै हिँड्ने गर्दैनौँ। हाम्रो शुद्ध माग के छ भने गोलमेज सम्मेलन गरौँ, सबैजना बसौँ, राउन्ड टेबल डिस्कसन गरौँ जम्मै, किनकि देश सबैको साझा हो। यो एमालेको मात्रै पनि होइन, काङ्ग्रेसको मात्रै पनि होइन, अथवा कुनै एउटा तपाईँको मेरो, हामी सबैको साझा देश हो यो।
त्यो सम्भव छ र सबै पार्टीका नेताहरूलाई एकै ठाउँमा बसाउन सम्भव छ?
होइन, यो सम्भव नगरिकन सुख छैन।
किनभने देश साह्रै पछाडि परिसक्यो। सँगैको भारत होइन अन्तरिक्षमा जग्गा कित्ताकाट गर्न थाल्यो, चीन त्यसरी अगाडि बढिरहेको छ होइन। साउथ एसियामा नेपाल मात्रै सबभन्दा गरिब र दरिद्र भएर बस्यो। त्यसैले नेपाली जनतालाई पनि अब त्यो सम्पन्नताको, डेमोक्रेसीको फ्रुट्स भन्छौँ हामी, त्यो चाख्न पाउनुपर्छ। उनीहरूले पनि सम्पन्नताको स्वाद उनीहरूले पनि चाख्न पाउनुपर्छ। त्यसको निम्ति जनता नै हो नि त राजनीतिको गोल त। को मन्त्री हुने, को सांसद हुने, कसले कति तले घर बनाउने, को बङ्गलामा बस्ने, को विदेशमा उपचार गर्ने, अहिलेको प्रश्न त्यो होइन। प्रश्न त दुःख पाएका जनताको जुन दर्द छ, जुन पीडा छ, त्यसलाई मलमपट्टि लाउने होला नि त राजनीतिको उद्देश्य त। त्यसैले यो निर्वाचनमा हामीले सहभागी हुँदैनौँ र राजनीतिक दलहरूलाई पनि त्यो भेडो दौडा जसरी नदौडिनुहोस्। तपाईँको उद्देश्य के हो, यो देशलाई तपाईँले चाहेको के हो, पहिला सेकेन्ड थट गर्नुहोस्, चिन्तन गर्नुहोस्। हामीलाई भगवान्ले दिमाग दिएको छ नि त एउटा, हो, सोच्नुहोस् के उपयुक्त हुन्छ, त्यसपछि बसेर छलफल गरौँ, किनकि यो देश सबैको साझा हो।
तर केहीले के भन्छन् भने तपाईँ चुनावमा जानुभयो भने हार्ने निश्चित छ, त्यो कारणले पनि विरोध गर्दै बस्छ भन्छन् नि, के भन्नुहुन्छ?
सही हो, हामी हार्छौँ चुनावमा, हामी हार्छौँ, हामी मात्र हार्दैनौँ, अहिलेका नयाँ खुलेका राजनीतिक दलहरू सबै हार्छन्। जित्ने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी नै हुन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी होला, जित्ने उहाँहरूले नै हो, किनकि त्यो स्ट्रक्चरले उहाँहरूलाई सपोर्ट गर्छ, नयाँलाई सपोर्ट गर्दैन नि।
स्ट्रक्चर होइन होला नि त, जनताको विश्वास होला नि त।
होइन, त्यो स्ट्रक्चर जस्तै म तपाईँलाई भन्छु, हाम्रा जति पनि यो कर्मचारी ब्युरोक्रेटिक स्ट्रक्चरहरू छन् त्यो निरङ्कुशतावादीलाई सपोर्ट हुने गरिकन छन्। आजसम्म राजतन्त्र गएको, संवैधानिक राजा भएको पनि 33 वर्ष भइसक्यो, तर आज पनि मान्छेहरू राजतन्त्र चाहिन्छ भन्छन् नि। किन भन्छन् त भन्दाखेरि यो स्ट्रक्चरले राजतन्त्रलाई सपोर्ट गर्छ, यो स्ट्रक्चरले अधिनायकवादलाई सपोर्ट गर्छ, यो स्ट्रक्चरले डेमोक्रेसीलाई सपोर्ट गर्दैन, फ्रिडमलाई सपोर्ट गर्दैन, तपाईँलाई गर्दैन नि सपोर्ट। किनकि तपाईँले फर इक्जाम्पल तपाईँले ट्याक्स पे गर्नुपर्छ असाध्यै धेरै, तपाईँले लिभलीहुड छैन होइन, तपाईँले पढ्नु भएको छ, बिए एमए पास गरेका अधिकांश तपाईँ पत्रकार साथीहरूको दैनिकी हेर्नुहोस् त कति गाह्रो छ लिभलीहुड। किन तपाईँ फ्रिडम चाहनुहुन्छ, तपाईँ स्पिच फ्रिडम भन्नुहुन्छ होइन, तपाईँको मोमेन्टको फ्रिडम भन्नुहुन्छ, तपाईँ लाइफको फ्रिडम भन्नुहुन्छ, डिफेन्सको राइट माग्नुहुन्छ, मेरो राइट मलाई देऊ भन्नुहुन्छ। कहाँ छ त तपाईँहरूलाई स्ट्रक्चर? यो स्ट्रक्चरले कहाँनिर तपाईँलाई सपोर्ट गर्छ?
होइन तपाईँले यो सिस्टम ठिक छैन, यो चुनावमा गइयो भने हार्ने निश्चित छ, त्यो कारणले पनि जाँदैनौँ भन्नुभयो।
त्यसैले मैले के भने
तर यसै गरी आफ्ना आवाज मात्रै राख्नका लागि, धारणा मात्रै राख्नका लागि एउटा पार्टी खोल्नै पर्छ र भने
होइन, पार्टी मार्फत जाँदा सजिलो हुन्छ भनेर हामीले पार्टी खोलेका हौँ।
तपाईँले त पहिला पनि त आफ्ना धारणा विभिन्न माध्यममा राख्दै आउनु भएको थियो, यसै गरी राख्दा पनि त के जान्थ्यो र?
हो, अहिले हामी सङ्गठित भएका छौँ। पहिला पहिला हामी एक्ला एक्लै थियौँ भने अहिले लिबरल भ्यालु बोकेका मान्छे सङ्गठित भएका छौँ। पूर्व मेचीदेखि महाकालीसम्म हामी जम्मा भएका छौँ, उत्तर हिमालदेखि तराईसम्म छौँ। त्यसैले अहिले अलिकति हाम्रो स्वर सङ्गठित हुन थालेको छ। त्यसैले यसबाट नेगेटिभ रिजल्ट आएको छैन, यो पोजिटिभ नै भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।